गाइज, यो चाहिँ गाइज हाम्रो भेडाको खोर हो गाइज होइन। अनि भेडाले हिजो भर्खर तिनवटा बच्चा पाएको छ गाइज होइन। गाइज, यो चाहिँ गाइज मेरो घर बनाउनको लागि ल्याएको है होइन। अलिक घर पनि बनिसकेको छ होइन। यो चाहिँ गाइज प्लास्टर गर्नको लागि हो कि यो धारहरू मिलाउनको लागि चाहिन्छ कि यसलाई के भन्छ मलाई थाहा छैन। त्यही हो साथीहरू होइन। यहाँ हाम्रो भेडाले चाहिँ बच्चालाई दुध खुवाइरहेको अवस्था छ। अब भर्खरै एक दिन मात्र भयो होइन। अब यो 2-3 महिनातिर ठुलो भइहाल्छ क्या अरे। मजाले दुध खुवाएर जानु बच्चाले। यो चाहिँ के छ? पाठी पो रहेछ यो, पाठी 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 पाठी। ल हेर्नु साथी, हाम्रो पाठी टुकु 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 पाठी। ल जाऊ। यो नि के रहेछ खै? खै पाठी, दुईवटा दुईवटा पाठी पाइदिएछ यार। अर्को चाहिँ कुनाको चाहिँ बोको छ यता। यता। यो चाहिँ बोका हो। इस, ल हेर्नुहोस् साथी, ल हेर्नुहोस्, ल हेर्नुहोस्। हिजोदेखि चाहिँ साथीहरू होइन, हामी चाहिँ यहाँ खाना बनाउन आँटेको हो। किनभनेदेखि दाउरा अथाह छ कि हामीसँग। मैले भने नि दाउरा टन्नै छ कि गाउँघर बसेपछि दाउरा त अथाह भइहाल्छ नि। यता पनि दाउरा, यता पनि दाउरै दाउरा। यो चाहिँ गाइज भाँडाकुँडा राख्ने ठाउँ हो। यो पिठो छ, यहाँ चाहिँ पिठो छ। यो चाहिँ भाँडाकुँडा राख्ने ठाउँ हो। यहाँ चाहिँ पिठो छ, ढेँडो खान होइन। गाउँघर बसी ढेँडो खानु पऱ्यो नि साथीहरू। अस्ति नतिर चाहिँ गाइज होइन, यो भेडाले चाहिँ राति राति मात्र पाउँथ्यो कि बच्चा, तिनवटा दुईवटा पाएको पाइ गर्थ्यो। अहिले चाहिँ दिउँसो पाछ। हिजो त दिउँसो पायो साथीहरू। हेर्नुहोस्, मजाले पुच्छर हलाउँदै हलाउँदै आज। हेर्नुहोस्। So hello guys, good afternoon सबैजना साथीलाई। आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है त साथीहरू। यो चाहिँ गाइज हाम्रो भेडाको खोर हो गाइज होइन। अनि भेडाले हिजो भर्खर तिनवटा बच्चा पाएको छ गाइज होइन। एउटा बोका दुईवटा पाठी पाएको छ गाइज हाम्रो भेडाले है त। म तपाईँलाई देखाउँछु है त। ल हेर्नुहोस् यता हो। यहाँ चाहिँ यो तिनवटा पाएको छ यार। मिनी, तिनवटा पाइदिएको। इस गाइजहरू हेर्नुहोस्। यो चाहिँ आमा हो होइन। ऊ त्यो चाहिँ छोरी हो। ऊ त्यो घाँस चबाइरहेको छोरी हो। त्यसले पनि पाएको छ ऊ। त्यसले त कति ठुलो भएको छ, एउटा मात्र पाएको त्यसले। यो पनि बोका हो, सानो पनि बोका हो। ए यहाँ उ गरेर राख्यो। उता पछाडि पनि छ। उता एउटा दुईवटा तिनवटा। आमा चाहिँ यहाँ छ। झिङ्गा झिङ्गा लगाएको छ योहरूलाई। यस्तै छ साथीहरू हाम्रोमा त भेडा पाखरा भेडा छ, भेडाले बच्चा पाएको छ। दुध नपुग्ने रहेछ फेरि तिनवटा पाएको छ, दुईवटा पाएर मर्नु पर्दैन, तिन तिनवटा पाएर, तिन तिनवटा पाएको छ यार। तिनवटालाई त दुधै नपुग्ने अनि के काम त होइन साथीहरू। ठिक छ। ओहो मजाले क्या मस्त बसेको छ हेर्नु नि त। यो त रातो रातो भएर सेम मृगको बच्चा जस्तै देख्ने के है साथीहरू। आमा पनि रातै छ, उसको आमा पनि रातै भनिरहेको थियो। यहाँ ट्वाक ट्वाक गरेर छ बजेले मस्त घाँस चपाउने रहेछ यसले। के अरे माथितिर जस्ता हेर्नु न गाइज यहाँ योहरूलाई हावा आओस् भनेर हाम्रो बुवाले हेर्नु त भेडाहरूलाई चाहिँ हावा आओस् भनेर पुरा जस्ता काटेर खतरा बनाइदिनु भएको छ। इस मिनी यहाँ आइज, यता आइज, यता आइज। हेरौँ गाइजहरू, हिजो भर्खर पाएको है साथीहरू, हिजो भर्खर पाएको यसलाई चाहिँ। अस्ति नतिर चाहिँ गाइज होइन, यो भेडाले चाहिँ राति राति मात्र पाउँथ्यो कि बच्चा, तिनवटा दुईवटा पाएको पाइ गर्थ्यो। अहिले चाहिँ दिउँसो पाछ। हिजो त दिउँसो पायो साथीहरू। हेर्नुहोस् मजाले पुच्छर हलाउँदै हलाउँदै आज। हेर्नुहोस् कम माया गर्छ यिनीहरूले। अरू बच्चाले हेर्नु त, मान्छेले भन्दा नि कति माया गर्छ होला है। मान्छेले जस्तै माया गर्ने कि यिनीहरूले पनि हेर्नु न। मजाले टक्क लाएर होइन साथीहरू। ल खाऊ है त। मजाले दुध तानिरहेको छु। टक्क टक्क टक्क। यो चाहिँ रेस्ट, यो चाहिँ पुरा रेस्टमा।
ल ठिक छ, ठिक छ, ल दियो है। तिम्रो बच्चालाई दुध खुवाऊ मजाले। यहाँ हाम्रो भेडाले चाहिँ बच्चालाई दुध खुवाइरहेको अवस्था छ। अब भर्खरै एक दिन मात्र भयो होइन, अब यो 2-3 महिनातिर ठुलो भइहाल्छ क्या अरे। मजाले दुध खुवाएर हाम्रो बच्चाले। कति बेर खुवाएको यसले त, आम्मो, कति माया गर्दो रहेछ बच्चालाई होइन त, खतरा माया गर्ने साथीहरू है। हेर्नु न, बोका हो कि पाठी हो हेरे होला त्यो, पाठी हो कि बोका हो हेरे होला होइन साथीहरू। यस्तो छ गाइज। भेड योलाई त खाट पनि छ नि, मान्छेलाई जस्तै सुत्नको लागि खाट चाहिन्छ नि, योहरूलाई पनि यस्तै हो, मान्छेलाई जस्तै खाट छ। अवस्था यस्तो छ यदि यतातिर। घाँस खाऊ। यहाँ टन्नै भएर बसिआयो क्या योहरू, घाँसै खाँदैन त, मम्मीले घाँस दिइसक्यो क्या अलरेडी। साथीहरू, यो चाहिँ मेरो घर बनाउनको लागि ल्याएको हो गाइज। यो चाहिँ गाइज मेरो घर बनाउनको लागि ल्याएको है होइन। अलिक घर पनि बनिसकेको छ होइन। यो चाहिँ गाइज प्लास्टर गर्नको लागि हो क्या, यो धारहरू मिलाउनको लागि चाहिन्छ कि यसलाई के भन्छ मलाई थाहा छैन। अवस्था यस्तो छ। यता पनि दुध दिन आँट्यो क्या, दिँदैन भने त्यसले त खुट्टा फ्याट फ्याट फाल्छ। एउटा बच्चालाई नि माया नगर्ने, यसले बाट तिनवटा तिनवटा बच्चालाई माया गरिरहेको छ। त्यो हो नि त। ल हेर्नुहोस् है, यो चाहिँ के छ, पाठी पो रहेछ यो, पाठी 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 पाठी। ल हेर्नुहोस् साथी, हाम्रो पाठी टुकु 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 पाठी। ल जाऊ, यो नि के रहेछ खै, खै पाठी दुईवटा दुईवटा पाठी पाइदिएछ यार। अर्को चाहिँ कुनाको चाहिँ बोको छ यता। यता। यो चाहिँ बोका हो। इस, ल हेर्नुहोस् साथी, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो बोका हो क्या यो। इस, ओ देख्नुभयो नि, बोका हो यो। बोका चाहिँ सानो रहेछ फेरि, सबैभन्दा अगाडि पाएको चाहिँ सानो भने त्यो नि, यो पनि यो बोका त उल्टोबाट पाएछ, यो त यसलाई त उल्टोबाट पाएछ, पाएको सुरुमा यो हो चुन्डुङ चुन्डुङ। तर के गर्ने, सबभन्दा सानो। ऊ त्यहाँ हेर्नुहोस्, दुध दिँदैछ ऊ त्यसले। एकछिन एकैछिनमा त दिएको जस्तो गर्छ, अनि फेरि फुत्त खुट्टा फाल्छ भने। दुध खाएर दियो नि त्यसलाई पनि, यसलाई पनि दे। एक्लै एक्लै खान्छ यार योहरू। ल बिचरा हिजो भर पाएको हो, अनि के थाहा त त्यसलाई दुध खान पनि नआउने कि योहरूले त। ल मजाले दुध दिने, बच्चाहरूलाई माया गरेर बस्ने, त्यही हो। हिजोदेखि चाहिँ साथीहरू होइन, हामी चाहिँ यहाँ खाना बनाउन आँटेको हो, किनभनेदेखि दाउरा अथाह छ कि हामीसँग। मैले भने नि दाउरा टन्नै छ कि, गाउँघर बसेपछि दाउरा त अथाह भइहाल्छ नि, यता पनि दाउरा यता पनि दाउरै दाउरा। यो चाहिँ गाइस भाँडाकुँडा राख्ने ठाउँ हो। यो यहाँ चाहिँ पिठो छ, यहाँ चाहिँ पिठो छ। यो चाहिँ भाँडाकुँडा राख्ने ठाउँ हो। यहाँ चाहिँ पिठो छ ढेँडो खान होइन, गाउँघर बसी ढेँडो खानु परेन साथीहरू, होइन त? त्यही हो। अनि यहाँ चाहिँ यस्तो रेस्ट गर्नको लागि होइन, यस्तो छ गाइस हाम्रो ठाउँमा। हेर्नु चाहिँ ठाउँ, यो चाहिँ बाहिर हो क्या, बाहिरको किचन हो यो चाहिँ, भित्र ग्यास बाहिर त्यो। अनि यो चाहिँ गाइस गिटीहरू रोडाहरू किन राख्नु भएको छ बुवाले थाहा नै छैन यार मलाई। साबेल छ यहाँ चाहिँ। त्यो गाइस हिजोको मौसम चाहिँ गाइस राम्रो थिएन होइन, पुरै पानी परेर चट्याङ आएर खत्तम भएको थियो। आजको मौसम चाहिँ त्यति साह्रो राम्रो पनि छैन होइन, घाम चाहिँ नलागेको रहेछ, तर ठिक छ, पानी नपरेपछि त भइगयो नि। साथीहरू यतातिर चाहिँ हेर्नु चाहिँ खोर्सानीको बोट पनि छ है, यता पनि छ हाम्रो आमाले यहाँ हेर्नुहोस् खोर्सानीहरू कत्रो डल्ले खोर्सानी हो नि, खतरा पिरो हुन्छ त्यो खोर्सानी, तपाईँलाई थाहा छ त है। अनि उता यो तल्लो बारी देख्नु भएको छ, यो तल्लो बारी, यो चाहिँ हाम्रो ठुलो बा र ठुलो आमाको होइन। हिजोको दिन, हिजो चाहिँ साग रोप्न आउनु भएको थियो उहाँहरू, हिजो क्या साग रोप्न आउनु भएको थियो, अनि जानुभयो।
खाजासाजा खाएर जानुभएको थियो होइन, टक्क लाएर। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो प्लास्टिक जस्तो देख्नु भने प्लास्टिक जस्तो हो, त्यो चाहिँ मृगलाई धपाउनको लागि राखेको हो है। मृग छिर्छ भनेर क्या त्यहाँ कम टाढा मृगले खत्तम पार्छ नि त साथीहरू। केही त्यो फर्स्ट नै नदिने, जे भेट्यो त्यही खाइदिने होइन। साग भेट्यो साग खाइदिने, मकै भेट्यो मकै खाने। मृगले नै यहाँ तनाव गरेको छ क्या, बिजोग छ हाम्रो जिन्दगी पनि। अनि गाइज यो चाहिँ गाइज पानीको उ त्यो पाइप हो साथीहरू, पानीको पाइप हो। उता माथिदेखि यहाँसम्म ल्याएको छ हामीले, यहाँदेखि उयो तलसम्म जोड्नुपर्ने हुन्छ साथीहरू है त। Thank you so much साथीहरू, अन्तिमसम्म भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी भेटौँला भोलि नेक्स्ट भ्लगमा है त। बाई बाई गाइज, आफ्नो ख्याल राख्नु है त।